हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। र साथीहरू, आज चाहिँ म तपाईहरुलाई म चाहिँ आज ढुङ्गामा रोटी पकाएर खाँदैछु, हेर्दै गर्नुहोला साथीहरू। र कतिपय साथीहरूले त ढुङ्गामा पकाएर खानु पनि भएको होला, कतिपयले चाहिँ खानु भएको छैन होला है, अनौठो लाग्छ होला साथीहरू। र ढुङ्गामा पकाएको रोटी चाहिँ एकदमै मिठो हुन्छ नि त, त्यसलाई चाहिँ केही नहाली त्यतिकै पकाउने हो। चामललाई पिसेर अनि त्यसलाई चाहिँ म चाहिँ मिक्सचरमा पिस्नेछु। अहिले त हरेकका सुविधा आएको छ नि त, अनि मिक्सचरमा पिसेर अनि म चाहिँ रोटी पकाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। र म चाहिँ एक्लै छु, मैले योभन्दा अघिल्लो अर्को भिडियोमा लगाइसकेको छु, अनिल राई चाहिँ हुनुहुन्न भनेर म एक्लै छु अहिले। अनि म चाहिँ एक्लै ढुङ्गामा रोटी पकाएर खाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। र हाम्रो भिडियोलाई सधैँ यसरी नै हेरेर साथ दिनुहोला साथीहरू, सधैँ माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। यहाँ चाहिँ मैले साथीहरू चामल भिजाएर यहीँ रेडी पारेको छु। यसलाई चाहिँ अब म मिक्सचरमा लगाएर पिसेर ढुङ्गामा रोटी पकाएर खाने हो। मेरो मिक्सचर। यो चाहिँ यहाँ चामलको पिठो साथीहरू, यो एकदमै रेडी भएको छ। यसलाई चाहिँ अब म ढुङ्गामा लाएर पकाएर खाने है। एकदम यो चाहिँ सादा छ, केही नलगाई चामल मात्रै हो। एकदम सुक्खा रोटी पकाइ खाने हो यसको ढुङ्गामा। मेरो ढुङ्गा तातिराखेको छ, यो चाहिँ यहीँ ट्याक्कै तातिँदैछ। यहाँ चाहिँ मैले ढुङ्गा तताइसकेको छु साथीहरू। अब म चाहिँ यहाँ लगाउँदैछु। यो चाहिँ एकदम सादा छ नि त, केही नलगाएको कि यो चाहिँ। वाउ।
पाक्दैछ साथीहरू। अनि म चाहिँ रोटीसँग चाहिँ आलुको चाना पनि फ्राई गरेर खाउँ भनेर आलु पनि चाना काट्दैछु। आलु पनि कस्तो हो, किराले सबै खाइहालेको। रोटी हेर्नुहोस् है साथीहरू, ढुङ्गामा पकाएको रोटी दामी। रोटी हेर्नु साथीहरू, ढुङ्गामा पकाएको यो चाहिँ दामी छ एकदम। यो चाहिँ अर्ग्यानिक हो नि त, केही हालेको छैन। यो पनि गाउँले चामल हो, गाउँले चामलको रोटी। वाउ, कस्तो दामी। भन्नु त हात त। My God, roti. Finished, अन्तिम हो यो चाहिँ। त्यो रोटी पकाएर सकिएको छ साथीहरू। यसलाई त्यहाँ सेलाउनु पऱ्यो। यहाँ चाहिँ अब म चाहिँ आलुको चाना फ्राई पनि गर्नेछु। आलुको चाना र रोटी खाने हो। Oh my God. रोटीहरू है साथीहरू, रोटी।
भागेर गएछ र दाजु। बारी गाउँबारी लगेको घोचा उखेलेर आएछ र। हजुर लग्यो दाजु।
रातभरि मान्छे त।
गएको हो दाजु। कता दाजु हिँड्नुभयो?
म उता लुबे दाउरा काट्नु।
दाउरा काट्नु
कतातिर काट्ने दाउरा? त्यो त काट्ने सबै भन्छ अनिलले, तपाईँहरू पनि काट्नु होला। दसैँमा पोल्ने अलिअलि काटिहाल्नु पऱ्यो। काम छैन कि त, हिजो गएको त बिना काममा दुःख मात्रै पाएँ।
कुन त कता दिएको छ? हाम्रो पनि काट्नु त पर्छ। मेरो पनि दाउरा त असोजमा त सकिन्छ लाग्छ त दाउरा।
हाम्रो त पोहोर मैले काटिनँ त, खोइ त्यहाँ सबै काट्नु भन्थ्यो अनिलले त। त्यो तलको काट्नु त मिलेन, दिएको माथि गाउँभरि पाखामा काट्नु अरे त। काटिहालेको ठुलो पानीमा माथि माथि तिन काट्ने भन्नेमा झिङ्गे
कसले हो त्यति साह्रो खोज्छको नि दाजु?
खेल्नुको आमाले होला।
ए अँ हो
उनीहरू जस्तो लाग्यो त्यो पहिले नौरसले लगेको थियो होला क्या, त्यही त चाहिँ खुट्टा ल्याउनु भएको रहेछ ठिक्क।
होला होला। दाजु चाख्नु न, खानु न, ढुङ्गामा पकाएको रोटी खानु न, चाख्नु न, एउटा त चाख्नु।
भयो भयो, म अहिले खानु भयो भयो, म भयो अहिले खाना खाएको ल ल फेरि उ गर्नु त्यो भन्नुभएको छ।
कस्तो भयो भन्नुहुन्छ ढुङ्गामा पकाएको दाजु रोटी।
मिठो रहेछ एकदम। एकदम दामी रहेछ है रोटी चाहिँ,
नयाँ स्टाइलमा पकाएको के दाजु ढुङ्गामा, यो एकदम केही नलगाई।
एकदम राम्रो, एकदम अर्ग्यानिक।
एक्लै हिँड्नु भएको दाउरा काट्नु?
एक्लै कोही छैन,
साइला?
सानो पनि काम गर्दैछ यस्तै।
ए
खाना खाइसकेपछि
फेरि घाम लागेन भने फेरि जाडो हुन्छ फेरि
बिहान चाहिँ जाडो,
बिहान बेलुका चाहिँ रौद दाजु।
अहिले चाहिँ दिउँसो चाहिँ घाम। झन् यस्तोमा त
अँ दाजु टिनमा त झन् गरम हुन्छ।
घाम लागेकोमा त हाम्रोमा खाना खानै सकिँदैन। म त बेलुकी त सबै कपडा फोकै पठाएर
अँ दाजु फेरि छ नि त दाजु टिनको नि।
भात खान्छु।
रोटी खाइहेरौँ साथीहरू कस्तो भएछ टिनमा पकाएको रोटी। फापरको पिठोको मिठो हुन्थ्यो हौ, पहिले हाम्रो मम्मीले पकाएर खानिदिनु हुन्थ्यो। फोनले नि फोन।
को राजे?
हजुर जेठा हजुर। ए हस्, ए हस्, के को लागि आउँदै गरेको? ए मलाई भन्नुहुँदै थियो, अनि मेरो त छैन, 23 गते तिर्ने छ भनेको, अनि त्यसरी होला।
कति मागेको रहेछ? ए 5 लाख पो के गर्नु? उसको भाइ विदेश जाँदैछ के हो? ए मलाई भन्दै थियो अनि छैन है भने, ए त्यत्रो पो रहेछ, म त अलिअलि पो होला भन्दै थिएँ। भूमि काकाले फोन त गर्नुभएको थियो। ए हस्। के को पाक्छ मकै? गएको 5 दिन 6 दिन हुँदैछ होला, मकै पाएको भन्नुहुन्छ। कलिलो छ, पोली खाने पनि छानेर निकाल्दा मात्रै भेटिन्छ। कलिलै छ अनि यहाँ। हस्। साँच्ची ऊ के त्यो पल्लोपट्टि त्यो जमरा छर्ने त ऊ कस्तो त्यो आरीमा लगाइराख्नु भएको चाहिँ के लगाइराख्नु भएको त्यो? ए अस्तिदेखि तपाईँलाई सोध्नु पर्यो भने चाहिँ यसो टिप्दै चाहिँ हेर्छु, बाँकी किन राख्नु भएको भन्छु फेरि। ए हस्, हुन्छ, हस् बाई।
कसलाई चाहिँ पैसा
उमेश कार्कीले हिजो अस्ति माग्दै थियो, किन रहेछ त्यत्रो 5 लाख अरे पैसा त।
झरेछ जेठा
ऊ चाहिँ नि नौरस दाइले।
नौरस झरेछको।
नौरस दाइले दिने भयो अरे दाजु।
ए उता राख्यो भने त ब्याङ्कमा नौरसले
7 लाख छ नौरस दाइ।
त्यो कहाँदेखि गरेको होला।
7 लाख, 9-10 लाख भन्थ्यो। बिमार भएर दिदीले खेताला जान्छ, उ गरेकोले खानु पुगिहाल्छ, दाजुको त चोखो बच्यो।
ए आएको जति चाहिँ सबै रहन्छ।
सबै।
ए नौरस आज झरेछको
अरे रबियाङसँग आउँदैछ अरे दाजु।
किन रहेछ नि ऊ
र त कार्कीलाई अनि उसको भाइ विदेश जान आँट्यो के हो भनेको,
चाहँदैन अब
त्यो त खोटाङ झिकायो त भन्छ फेरि आउँदैन।
ससुराली हो भने 5 लाख किन त? कि 5 लाख त थुप्रो पो त।
ल सुनहरू लगाइदिने हो त उसको पनि।
हजुर त 2 तोला किन्यो 2 तोला किन्यो भने 3 लाख चाहिँ हाल्छ।
5 लाख त के हो दाजु चाहिँ? 5 लाख चाहिँ जान्छ।
यता त कपडा सपडा
3 लाख पनि ज्यादा नि दाजु, 1,53,000 कि 54,000 छ जग्गा किन्ने अरे नि।
उतै लगेर अब हेराउने, त्यो उसको त अब सबै किन्नेदेखि पास खर्चसम्म मैले नै भर्नुपर्ने छ भन्थ्यो दिवाली। आज जाँदैछ भोलि तिनीहरू।
ए कार्कीले किन खाँची पैसा खर्च भनेछ। राजाहाङ र उमेश कार्कीले चाहिँ किन्ने अरे नि त, एक ठाउँमा छ अरे जग्गा, राजाहाङले मात्रै किन्नु नसक्ने भएर दुईजनाले भन्दै थियो साँच्ची राजाहाङले।
ए
कस्तो बिर्सेको।
ऊ भने ऊ खै उमेशले पनि माग्दैछ। अब उमेशको पहिला चाहिँ प्रथम चाहिँ राजाङ हो, राजाङलाई किनिदिन्छु, राजाङकोमा पास खर्च सबै गरी नै लाग्छ भनेर त्यो भन्थ्यो क्या। रोजेको उसको थियो नानीको।
दुईजनाले किन्ने पो भन्छ त साँच्ची।
ए
अनि कार्कीसँग जाने उँधो भन्दै थियो राजाङले।
त्यति 5,000 ए तैँले आधी पैसा खोज आधी लगाइदिन्छु भनेको त दिवाले।
होला होला,
त्यस्तो रहेछ कुरा बुझ्दाखेरि, किनभने राजाङको चाहिँ पास खर्चसम्म मैले नै भर्नुपर्ने छ। पहिला त हाम्रो जमान भन्थ्यो। खोइ दिवाहरू आज गयो कि हिजो
गएको छैन नि
सँगै जाने
राजाङ भाइले। भरे भरे सँगै जानुपर्ने मामासँग अन्त आज
उँभो जाने थियो राजा जानु चाहिँ काठमाडौँ जाने
भरे बेलुका उसम्म पुग्ने कि के भन्थ्यो भोचोसम्म। अघि पो आइरहेको थियो भाइ त्यसो भनेर
उँभो भयो त्यो त थुम्की भयो। काठमाडौँ जाने एउटा पेन ल्याइदियो भने उसको भाइलाई साइलालाई
किन लाग्यो?
पेन के छोरी लाने कपडा काठमाडौँ जाने एउटा पेन ल्याइदिए भन्नु गर्थ्यो त्यहाँ।
ए भाइलाई चाहिँ दाजुले भनेको
त्यहाँदेखि फेरि बिहानै म त्यहाँ घाँस काट्दा उँभो जाँदै थियो।
आज जाने भन्नुभएको होइन भनेको, भरे भरे जानुपर्ने मामासँग हो नि त।
उमेश कार्की चाहिँ होइन,
कार्की पनि जाने होला नि।